दर्शकवृन्द, आमा छोराको भेट भयो, धेरै कुराकानीहरू हुँदैछ र अहिले यहाँ छोरालाई भेट्नको लागि जुन ठाउँमा गयौँ, पाक्सेप बजारदेखि टुङनागा भन्ने ठाउँ करिब 1 घन्टाको यात्रा रहेछ र आमालाई हामीले पाक्सेप बजारमै छोडेर उता टुङनागा भन्ने ठाउँसम्म जाँदैछौँ र टुङनागादेखि उहाँको छोरालाई लिएर आउने क्रममा चाहिँ उहाँले धेरै कुराहरू भन्नुभयो। म आमालाई चिन्न सक्दिनँ होला भन्ने कुराहरू पनि गर्नुभएको थियो, बहिनी कस्तो भयो होला, सानोमै छोडेको भन्ने धेरै कुराहरू गर्नुभएको थियो। तैपनि हामी अहिले टुङनागादेखि भर्खरै मात्रै पाक्सेप बजार आउँदै गरेको अवस्था हो दर्शकवृन्द। ए तपाईँहरूकै हो? ए हजुर हजुर, यतै खास उहाँको नाम चाहिँ दिपेन तामाङ, यहाँ चाहिँ कान्छा के अरे फुच्चे मात्रै भन्छ हो। ए कस्तो दामी ठाउँ यार।
तिम्रो मम्मी आउँछ, मामाको आइसकेन।
दिपेन भन्ने चाहिँ उहीँ हो? उयो हो दिपेन भन्ने?
दिपेन ठुलो भएछ नि त, हँ?
तिमी हो दिपेन भन्ने, तिम्रो नाम हो? यहाँ त फुच्चे मात्रै भन्छ अरे त हो।
कति वर्षमा आएको? कति वर्षमा आएको भन त?
यहाँ चाहिँ उहाँको दिपेनको अङ्कल के अरे, के भन्नुहुन्छ दिपेनले?
हँ?
फुच्चे मात्रै अरे,
सानैमा कसले लिएर आयो?
आफू भनेको के भयो?
आखु भने काका।
काका हो।
ए हो, ए ल। तपाईँको के नाम पो भन्नुभयो?
मेरो दिपराज हो।
देवराज हो। सँगै बसेको चाहिँ कति वर्ष भयो? हाम्रो चाहिँ फुच्चे, उहाँ चाहिँ दिपेन हो खास चाहिँ होइन, फुच्चे भन्दो रहेछ।
सानोमा चाहिँ अब उसको प्यारो नाम चाहिँ हामीले फुचे नाम राखिदिएको।
हजुर, आज प्यारोमा है।
अब त्यो हेपेर नाम राखेको नाम होइन त्यो।
अब यत्रो वर्ष भयो होइन, तपाईँहरू चाहिँ एउटै परिवार भएर बस्नुभयो होइन, आफ्नै भाइ आफ्नै दाइ जस्तो एउटै रुममा हो,
हजुर, प्यारो। एउटै रुममा बस्छौँ, एउटै घरमा, एउटै खाना, एउटै जग्गा।
एउटै एउटै रुममा कहिले छुट्दैन हामी,
हजुर,
कहिले छुट्दैन है?
कहिले
छोड्दैन।
अब आज यसरी छुट्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
माया लाग्छ नि बिचरा, ठाउँमा पुग्छ पुग्दैन, अब के कसो गर्छ, सानो आएको नानी हो, माया लाग्छ नि जसलाई पनि।
अहिले जाँदै गरेको बेला चाहिँ कस्तो लागिरहेछ
अब लाग्नु त अब माया लाग्छ, के गर्नु।
है? आँखा रसाएर आयो नि तपाईँको है, कस्तो माया थियो है।
अब आफ्नै घरको दाजुभाइ जस्तो अर्काको देशमा भए पनि बसेको थियौँ हामी मिलेर।
हजुर हजुर, जस अहिले चाहिँ जस जाँदाखेरि जस दुःख लागेर आयो,
लाग्छ नि त्यो त।
तर पनि केही छैन, उहाँको आमालाई भेट्ने हो होइन, परिवारलाई भेट्ने हो। उहाँलाई त थाहा छैन आफ्नो बुवा बितेको पनि थाहा छैन, हजुरआमा बितेको पनि केही थाहा छैन।
अब सानो उमेरमा आयो, अर्काले पनि अब त्यो याद नगरेको जस्तो भयो एक है। अब यहाँ घर आफ्नै घर बराबर हो, अब कुटपिटहरू त्यस्तोहरू छैन, हेप्नु डोक्नुहरू पनि छैन। म त यहाँनिर बसेको त झनै तपाईँको 30 वर्ष जस्तो हुन आँटिसक्यो।
आमा, 30 वर्ष भयो है तपाईँ।
म सानोदेखि नै बसेको।
दर्शकवृन्द हेर्नुहोला, यहाँनिर दुवैजना एकदमै एउटै परिवार, एउटै थालमा, एउटै कोठामा खाने बस्ने साथी। के नाम भन्नुभयो तपाईँको?
देवराज।
देवराज। र हाम्रो चाहिँ फुच्चे भनेर चिनिँदो रहेछ उहाँको नाम चाहिँ के अरे दिपेन्द्र तेजकुमार है।
नेपालमा चाहिँ फेरि तेजकुमार भन्छ, पाँच तारमा चाहिँ तेजकुमार।
उहाँहरू दुवैजना रोइरहेको अवस्था छ छुट्टिने बेलामा। हो साथीभाइ हो होइन, जसको पनि आँखा रसाउँछ। अब उहाँ पनि त सायद अब गएर आउनु त हुन्छ होला होइन दिपेन भाइ, तपाईँ होइन, यति माया गर्ने साथी हुनुहुँदो रहेछ यहाँनिर है, यस्तो एउटै परिवार जस्तो भएर बस्नुभएको रहेछ है।
आउँछ।
दुःख लाग्यो नि तपाईँलाई है, लास्टै दुःख लाग्यो है। है दिपेन जान्छ, उसको आमा लिन आउँछ होला भनेर सोच्नु भएको थिएन होला है तपाईँले?
होइन, सुन्नु त सुनेको थियो, अब एकचोटि चाहिँ जाने कुरा चाहिँ गर्दै थियो हो।
हजुर
अन्त जा भाइ एकचोटि घर पुगेर आइज, आफ्नो घर भनेको घर हुन्छ भनेर सम्झाए पनि।
हजुर हजुर, ठाउँ त्यस्तो राम्रो रहेछ है, सुनसान ठाउँ होइन।
हजुर,
तपाईँहरू सँगै बसेको सँगै 7-8 वर्ष, अब दिपेन भाइ आएको त लगभग 9-10 वर्ष भइसकेछ है, सानैदेखि देख्नुभएको है।
सानैदेखि नै।
जस तपाईँले एउटा भनौँ न एउटा बाउ आमा जस्तै, जस तपाईँ दाइ भएको नाताले होइन त्यसरी हुर्काउनु भएको रहेछ है दिपेन भाइ है।
हजुर,
हुन्छ, अब तपाईँहरूको आँखा त रसायो होइन, रुनु भयो तपाईँहरू, अब के भन्ने होइन, अब यो हामीलाई पनि दुःख लाग्यो, अब नछुट्नु त भन्छौँ नि होइन, तर पनि अब उहाँको आमा आउनु भएको छ होइन।
अब कर्तव्य नै पर्छ, छुट्टिनु पर्छ। अब अर्काको मात्रै हेरेर पनि भएन, आफ्नो घरको फ्युचर पनि हेर्नु पर्यो, बाउआमाको है।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब मैले पनि पहिला पनि भनेको, पोहोरको साल पनि अब यो घर जाने कुरा थियो, लकडाउन भएकोले गर्दा।
छुट्टिने बेला के भन्न चाहनुहुन्छ भाइ?
अब राम्रोसँग जाओस्, घरमा मजाले बाउआमालाई हेरोस्, आफ्नो घरहरू बनाओस् होइन, बिग्रेर नहिँडोस्।
हजुर हजुर, आउनु मन लाग्यो फेरि आउनु।
आउनु मन लाग्यो भने उसको खुसीले आओस्।
हजुर, त्यही भन्न चाहनुहुन्छ है।
हजुर,
हुन्छ, अब तपाईँको अरू साथीहरू छन् कि छैनन् यहाँनिर?
मेरो अरू साथीहरू छ, गाउँभरि छ साथीहरू, अब कता कता कोही काममा कोही कता हो।
अब यहाँ त बस्तीमा यस्तै खालके कामहरू हुन्छ, कुनै अलैँची बगानतिर, कुनै अब खेतबारीतिर हुन्छ हो, त्यसले गर्दा नि।
एकजना साथी सँगै छुटेको साथी आज जाँदै गर्दा दुःख लाग्यो है, रुनु पनि भयो। हुन्छ, अब तपाईँ हामी के भन्छौँ, अब नरिबस्नु होला होइन, साथी हो, सम्झना त आउँछ होइन,
अनि अब दिपेन नेपाल जाँदैछ होइन, तपाईँहरूसँग फोन नम्बरहरू गिभ एन्ड टेक छ कि छैन? लिने दिने गरेको छ छैन?
छ छ छ छ, एकदम बिल्कुल कन्ट्याक्ट छ हाम्रो।
कन्ट्याक्ट छ।
हजुर, ऊ एकछिन हराउँदाखेरि पनि म फोन गरेर खोजिहाल्छु, बोलाइहाल्छु उसलाई।
अनि दिपेन अनि आफ्नो दाई जस्तो आफ्नो एकदम तपाईँ त सानैदेखि बसेको, अब दाईसँग छुट्दै गर्दाखेरिको पीडा हुन्छ नि,
दुःख लाग्यो नि है,
दुःख लाग्यो, दुःख लाग्छ।
दुःख लाग्छ
सँगै बसेको,
सँगै बसे
सँगै बसेको।
सँगै खेल्यो,
तर तपाईँहरू सदाबहार छुट्टिएको लागि।
सँगै ड्युटी जान्थ्यो,
सँगै ड्युटी है, बिचरा।
अनि दिपेनले चाहिँ लगभग लगभग यहाँ कति लाख जति पैसा कमाएर जमाएको छ नि
आउँथ्यो, खान्थ्यो।
त्यो कुरै नगरौँ होइन।
भन त?
ब्यागमा राखेर नअट्ने खालके है।
दर्शकबिन, आज हामी इन्डिया सिक्किमको टुङ भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ बल्ल उहाँ दिपेन तामाङलाई भेटेको छौँ। तर यहाँ चाहिँ उहाँलाई चाहिँ फुच्चे भनेर चिन्दो रहेछ। 10 वर्ष यता सानो थियो होला, कति सानो थियो अहिले? 12 वर्षको।
आमाले भनेको 12 वर्ष,
आमाले चाहिँ भनेको 12 वर्षको थियो, तर अहिले चाहिँ उमेर पुगेर लाठे भएको छ होइन। अब उहाँलाई चाहिँ अब यो सिक्किमको यो एकदम यो क्षेत्रमा आएको छौँ होइन, र उहाँको मालिक अथवा सँगै बस्नुहुने होइन मालिक पनि हुनुहुन्छ हाम्रो साथमा। यहाँ कसरी बसेको थिए, अब उहाँको मम्मी पर हुनुहुन्छ, हामीले पर छोडिदिएको छौँ र उहाँको मम्मीसँग पनि भेट गराउनेछौँ र उहाँले चिनिराख्नुहुने दाइ पनि हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्छु। नमस्ते पहिला दिपेन भाइलाई। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, दिपेन्द्र तामाङ।
दिपेन्द्र तामाङ।
यहाँ चाहिँ फुच्चे भन्दो रहेछ नि,
यहाँ चाहिँ के भन्दा छ त?
यहाँ त अब फुच्चे, अब सानो
फुच्चे।
फुच्चे फुच्चे हो।
त थियो, फुच्चे भनेर
कति वर्ष कत्रो हुनुहुन्थ्यो यो इन्डिया आउँदाखेरि तपाईँ?
सानो थियो।
कत्रो थियो? अनि यस्तो ठाउँमा कसरी आउनुभयो त? यो त हामी आउनु पनि निकै गाह्रो भयो, कति दिन 4 दिन भयो हामी यहाँ तपाईँले खोजेको होइन, खोज्दा खोज्दा कसरी आउनुभयो यहाँ?
हजुर,
अनि
ए आइहाल्छ नि आउनु त।
कसरी आउनुभयो भन्नु त?
भनिहाल्नु
भन्न भन्नु, कसरी आउनुभयो?
कामको दाइसँग अरे हो,
काम गर्नु।
काम गर्नु आउनुभएको थियो?
हजुर,
आमा आएको सुनेर के लागिरहेछ तपाईँलाई?
आमा आउनुभएको छ त, अब तपाईँलाई भेट्नको लागि लिनको लागि आउनुभएको छ, के लागेको छ मनमा?
ए खुसी लाग्यो।
खुसी लागिरहेछ?
अब जन्म दिने आमा हो नि त, पैसा भनेको त सब पैसाले धेरै चिज किन्नु पाइन्छ, तर आमा बाउ त किन्नु पाइँदैन नि, थाहा छ?
हजुर, पाउँदैन।
तपाईँहरू एक्लो छोराले हो,
अँ थाहा छ, हो त।
तपाईँको बहिनी थाहा छ?
बहिनी थाहा छ त,
ठुलो भयो,
बुवा थाहा छ?
थाहा छ।
बितिसक्नु भयो अरे त,
बुबा नै छैन, बितिसक्नुभयो।
थाहा छ?
हजुरआमा थाहा छ?
हजुरआमा याद थाहा छ त।
उहाँ पनि बितिसक्नुभयो,
थाहा छ बितेको कुरा?
अँ याद छैन, याद छैन, त्यो चाहिँ याद छैन।
थाहा छ? थाहा छैन? तपाईँले कति वर्ष यहाँ इन्डियामा म बसिसकेँ जस्तो लाग्यो तपाईँलाई, भन्नु त मनमा?
मनमा त अब 5 साल 6 साल त्यस्तै हो।
ठ्याक्कै 10 साल भयो अरे। ल ठिकै छ, उहाँसित म बारम्बार जोडेर उहाँसित हामी पक्कै काठमाडौँसम्म लिएर जानेछौँ। उहाँलाई म नमस्ते सर, हजुरको नाम?
नमस्ते हजुर, सब्जी दोर्जी लेप्चा।
ए हजुर, उहाँ यो फुच्चे
उहाँलाई राम्रो
हजुर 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 गरिरहेको छु।
संरक्षण गर्ने तपाईँले अहिलेसम्म संरक्षण गरेर तपाईँले राख्नुभएको थियो। अनि उहाँलाई होइन अब कत्रो उमेरमा देख्नुभएको यहाँ तपाईँले?
सानै थियो है हजुर।
सानै थियो। अनि उहाँले चाहिँ जस तपाईँले यो ठाउँमा कस्तो के गरेर राख्नु भएको छ?
यहाँ घरमा बस्छ हो, त्यहाँदेखि चाहिँ मलाई आफू भन्छ हो, मलाई हामी फुचे भन्छ यसलाई चाहिँ।
आँखु भन्छ, यो भनेको चाहिँ के हो?
ल काका
काका भनेको
काका भनेको हो।
ल आफू
लेप्चा भाषाबाट चाहिँ काका भनेको।
ए अनि हजुरले संरक्षण गरिराख्नु भएको छ। अनि तपाईँले मैले सुनेको के आधार कार्ड पनि भन्नुभएको थियो?
अब बनाइदिनु पर्ने छ बादमा हो, बसेर चाहिँ अब बनाएको छैन।
फर्म भरेको छ।
फर्महरू फर्म भरेको छ तर बनाएको छैन। छैन हजुर हजुर।
बनाएको छैन। अनि अब उहाँलाई त यहाँ घरको के छोरा जस्तै बनाइराख्नु भएको?
बसिरहेको छ हजुर, राखिरहेको छ, राखिरहेको छ, बसिरहेको छ। उसकै खुसीले काम गर्छ, उसकै मर्जीले जस्तै काम गर्छ गर्छ।
ए अनि अब उहाँको मम्मी अघि देख्नुभयो होइन, तपाईँलाई के जस्तो लाग्यो?
ल हजुर देखेँ हजुर, ठिकै छ हजुर।
अब 10 वर्षको अन्तरालपछि यहाँ आयो, अब तपाईँले के हुन्छ गर्नुपर्छ जस्तो लाग्यो? तपाईँले त अब संरक्षण गरिराख्नु भएको छ, अब के गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई?
उहाँ हजुर हजुर, उहाँलाई गएर भेटघाट पऱ्यो, भेटघाट।
अनि
अब सल्लाह के हुन्छ आमा छोराको, त्यही हो होइन ल फैसला।
भेटघाट गर्ने
हजुर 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 हजुर
अब लिएर जान्छ होला होइन, अब पछि आउँदा पनि त अब आउन सक्ने वातावरण होइन,
हजुर त्यो त हुन्छ नि अब हामी बाटो खुल्ला छ उहाँको लागि त होइन, पुजेको लागि
आउने जाने होइन, काम गर्दा भइहाल्छ।
त्यही त।
नै।
अब
नत्र हामी पुऱ्याउनु आँटेको थिएँ, अब यो महिना बादमा जान आँटेको थियो घरमै माथि पाहाडमा पुऱ्याउनु आशा नै।
पुऱ्याउनु
अलिक समयले गर्दा यसो भयो, म पनि बिमार भयो ल,
बिरामी पनि हुनुभयो फेरि यता असक्त।
तपाईँ बिमार हुनुभयो?
त्यसले गर्दा। हजुर हजुर
ए
फेरि तपाईँ जागिर पनि गर्नुहुँदो रहेछ,
हजुर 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 हजुर।
तपाईँ पनि जागिर पनि गर्नु।
के अरे केमा पो जागिर गर्नुहुन्छ?
म परमा विद्युत प्राधिकरणमा।
विद्युत प्राधिकरणको इन्सपेक्टर।
हजुर
अनि सर अब ठिकै छ होइन। अब दिपेनलाई हामी लानुको लागि यो ठाउँमा आएको, अब एक्लो छोरा छ होइन, तपाईँले के जस्तो लाग्छ? अब जाओस् जस्तो लाग्छ?
अब ठिकै छ। अब आमासँग है ल, अब सब भेट गर्नु पऱ्यो त्यहाँदेखि होइन, आमासँग भेट गर्नु पऱ्यो।
एकचोटि आमासँग भेट गर्नु।
त्यहाँ सल्लाह के हुन्छ आमा है, आमालाई हामीले के भन्नु होइन, उहाँको नानी हो, यहाँ उन्जेल चाहिँ हामी पालेर आएको छु, स्याहारेर आएको छु, देख्दै गरेर दुःख केहीमा अब अभाव छैन।
त्यस्तो भए दुःखी भए भन्नु होला भन्नु चाहनुहुन्छ?
हजुर ल ल छैन,
त्यही त, केही दुःख भए त्यस्तो भए भन्नु होला भन्नु चाहनुहुन्छ तपाईँ?
केही छैन, केही छैन, केही छैन।
अनि म भन्छु कि अब जस्तै उहाँले लाँदाखेरि त अघि यहाँ इन्डियाको हाम्रो के अरे जीवन राई उहाँ हुनुहुन्छ, प्रहरी हुनुहुँदो रहेछ होइन।
हजुर
उहाँले चाहिँ के भन्नुभयो भने थोरै केही कागजपत्र बनाएर लानु होला भन्नु त्यो गर्नुहुन्छ नि।
त्यो केही छैन, त्यो गरिदिन्छौँ हामी। हजुर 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 त्यो भइहाल्छ, त्यो भयो।
त्यसो गर्दाखेरि के भने अर्दन पर्दन होइन सबै जिम्मा भइरहेको भयो।
हजुर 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 जिम्मा हजुर हजुर हलै हलै हजुर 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 हजुर।
पछि आउँदा पनि अब उहाँको ढोका खुल्ला छ होइन। ल भाइ, अब हामी मम्मीले भेट्न जाने होइन, पक्नु है।
मम्मीलाई भेट्न जाउँ है।
कति बिताउनु भयो फुचेसँग?
फुच्चेसँग कसरी बिताउनु भयो समय?
राम्रोसँग बस्यो यतिन्जेलसम्ममा, अब आफ्नै भाइ जस्तो लाग्थ्यो म पनि हो। यता मालिकहरूले पनि अब घरकै छोरा जस्तो सोचेर अब राम्रै इज्जत इमान गर्नुहुन्छ उहाँहरूले पनि, हामी पनि हो।
तपाईँको नाम चाहिँ के हो?
मेरो देप्रास हो।
देवराज।
हजुर, यता बोलाउँदाखेरि चाहिँ मलाई सर्टकटमा चाहिँ टेकै भन्छ,
ए अनि
ए हो। साथी जाने बेलामा कस्तो लागिरहेछ तपाईँलाई?
माया लाग्छ नि।
माया लाग्छ? रुन मन लाग्छ है?
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो थर्पु पाँचतर हो।
ए थर्पु पाँचथरबाट?
हजुर,
अनि यहाँ दिपेनसँग चाहिँ सँगै बस्ने हो कि कसो हो?
अब ऊ गएर आयो भने त अब सँगै बसौँला।
होइन, जस्तै उहाँ मालिकसँगै बस्ने हो तपाईँहरू?
हामी एकै मालिक हो। म त झन् योभन्दा सानो बच्चादेखि बसेको हो, आफ्नै घर जस्तो लाग्छ। हामी उहाँहरूले अब कुटपिट पनि त्यस्तोहरू पनि छैन, हेक्नु त्यस्तोहरू पनि छैन।
उहाँ मालिक पक्नु म सोध्छु तपाईँलाई होइन,
आफै काम गरेर खुसी गरेर खाऊ, घरमा आऊ, भात पकाऊ, खाऊ, सुत, खुसी खालके।
कति वर्ष भयो? कति वर्ष भयो?
म त अब त्यस्तै भयो, तपाईँको थुप्रो वर्ष भयो यहाँ त यता सिक्किम त।
ए पाँचथर कुन ठाउँमा हो
मेरो थर्पु मेदिबुङ हो, तर म गाभिएर बसेको होइन, म आउँछु जान्छु।
तपाईँ चाहिँ? ए अनि मालिक यहीँ हुनुहुन्छ होइन?
हजुर,
तपाईँहरू नडराइकन भन्नुहोस् होइन, तपाईँले त्यस्तो कुटपिट गरेको, त्यस्तो धम्की गरेको छ कि छैन?
छ्या, डराउनु किन डराउनु, डराउनु कामै छैन त्यस्तो। अब कुटपिटहरू छैन, त्यस्तोहरू कसम से छैन। त्यो खालको भएदेखि अरू दुनियाँलाई सोद्धा पनि हुन्छ। आफ्नै घर जस्तो हामी यहीँ बस्छौँ, यहीँ खान्छौँ, राति काममा अब आफ्नो खुसीले काममा जान्छौँ, कामबाट आउँछौँ।
होइन।
अब अलैँची बारीहरू आफ्नै घर जस्तो सोचेर, आफ्नै बारी जस्तो सोचेर गर्छौँ। उहाँहरूले माग्दैन पनि, दिँदैनौँ पनि हो।
ए
अन्त यता भाइ पनि त्यही हो, हामी पनि त्यही हो, एउटै।
ए तलब पैसाहरू पनि दिन्छ कि कसो?
हजुर, काम अब तल पैसा त अब तपाईँ अब मालिकको काम गरेको छ भने त दिनको हाजिरा हो, अब आफ्नो काम गरेको छ भने त अब फाल्टै हाजिरा भइहाल्छ।
कसरी दिन्छ? कति दिन्छ? कति दिन्छ?
अब हामीले ठेका बेगाहरू मिलाएर गरेको छ भने त्यो फेरि फाल्टै अलग्गै हुन्छ।
त्यस्तो हो।
हजुर,
अनि अब यहाँ दिपेन छ होइन, धेरै वर्ष भइसक्यो, कत्रोमा तपाईँ देख्नुभएको दिपेनलाई?
हाम्रो फिक्स काम छैन नि, सबै जहीँ ठेका बेगा काम गर्नुहुन्छ, सब खान्छ।
यो भाइ त म सानै हुँदैदेखि देखेको, म पनि किनकि निकै सानै नै थिएँ। अब त्यस्तै भयो होला। अब मैले देखेको त अब यसलाई 6-7 साल कता भइसक्यो होला, 8 जस्तो।
आउनु चाहिँ 10 साल भयो होइन।
हजुर हजुर,
अनि त्यसो भने मालिकबाट त्यस्तो यातनाहरू छैन?
छैन छैन छैन, त्यस्तो टर्चरहरू केहरू त्यस्तोहरू छैन।
ए ल ठिक, ल म दिपेनसँगै म दिपेन भाइ,
त्यो मान्छेलाई ढाँट्नु हुँदैन।
हजुर,
तपाईँलाई मालिकले राम्रो गरेको छ कि छ कि तपाईँ नढाँट्नुहोस् होइन।
राम्रै छ मलाई त, ढाँटेको होइन, राम्रै हो।
अब नराम्रो भने नराम्रो भन्नुहोस् होइन, अब राम्रो भने राम्रो भन्नुहोस्।
होइन, राम्रो गरेको छ, राम्रै छ, बसिरहेछ,
तपाईँ हामी एउटा मिडियाकर्मी हो, हामीसँग नडराउनुहोस् होइन।
डराएको पनि छैन अब।
प्रहरी कार्यालयबाट समन्वय गरेर आएको र नेपाल प्रहरीबाट पनि हामीले के तपाईँको लागि होइन, परबाट पनि हामीले केही हामीले सोधेरै यहाँ आएको तपाईँको लागि लिनुको लागि होइन, हामी सबैलाई सोधेर आएको, त्यो कारणले तपाईँ नडराउनुहोस् भन्नुहोस्।
हजुर हजुर, हुन्छ।
कस्तो रोयो है जाने बेलामा। हजुरको शुभ नाम?
यतै
हजुर, ग्याचोला चोङबा।
लाचुङपा, लाचुङ पहाडको है। हुन्छ, ए ड्युटी यता पऱ्यो है। हुन्छ, हामी जान्छौँ है। तपाईँहरूको माया लाग्दो फुचे अब के गर्नु, लिएर जाँदैछौँ है। दुःख त लाग्छ। हामी बसिसक्यौँ, हाम्रो भाइ यहाँ बसिसक्नु भएको छ। हराउँछ? हराउँदैन, त्यस्तो हुँदैन है। अलिक कसरी पो बसौँ, अप्ठ्यारो भयो कि।
काखमा देवी भाइलाई काखमा बस।
ल यो यो अलिक उता सार्नु त, यो के छ?
खै म बिचमा बस्छु।
ए भाइको चार्जर हो एकछिन, यो छ हो भन्छ होइन,
मम्मीलाई भेट्नको लागि।
दिपेन बिन्दास छ।
मम्मीलाई चिन्नुहुन्छ?
बिन्दास होइन।
त्यो चाहिँ हो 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 भनेको क्या।
भेट्यो भने
चिन्छ होला, भेट्यो नि।
यहाँ हो हो भन्दा कसो भन्छ?
लाई
लाई लाई लाई
आफूले चिन्छ कि चिन्दैन?
म आउँछु सर, म त्यता आउँछु सर।
चिन्छ होला नि होइन? हजुर, ए हुन्छ हुन्छ, तेह्रथुममा आउनुहोस् न।
तेर्थुमा आउनुहोस् है, बसन्तपुर।
ए 25 तेह्र आउनुहोस् सर, नानी लिएर।
हुन्छ हुन्छ हुन्छ। दर्शकवृन्द, जब हामीले दिपेन तामाङलाई भेट्यौँ धेरै कुराकानी भयो। सानै उमेरमा आएका रहेछन् यहाँनिर। दिपेन भनेर कसैले पनि नचिन्दो रहेछ, सबैको प्यारो नाम फुच्चे फुच्चे भनेर चिन्दो रहेछ। र उहाँको साथीभाइ जति पनि त्यहाँका छरछिमेकी दिपेन तामाङलाई चिन्ने सबैजना चाहिँ छुट्टिने बेला रोइरहेका थिए। र अहिले हामी उहाँको आमालाई भेटाउनको लागि माथिको बजार, जुन जङ्गलको बिचमा रहेको बजार टुङनागा भन्ने ठाउँबाट हामी पाक्सेक बजार जाँदैछौँ। लगभग करिब 1 घन्टाको यात्रापछि हामीले दिपेन तामाङलाई भेटेका थियौँ र उहाँको आमा चाहिँ तल पाक्सेक बजारमा उहाँको मालिकको घरमा बस्नुभएको छ। र अहिले हामी बाटोमा त्यस्तै धेरै कुराहरू गर्दै गयौँ। आमालाई चिन्नुहुन्छ हुन्न, आमाले चिन्नुहुन्छ कि हुँदैन होला, छोराले चिन्नुहुन्छ कि हुँदैन होला भन्ने विषयमा सम्पूर्ण कुराहरू गर्दै गयौँ। भिडियो लामो भएको कारणले सम्पूर्ण यी कुराहरू हामीले राख्न सकेनौँ। हामीलाई फलो गर्दै गर्नुहोला। दिपेन तामाङ र उहाँको आमासँग कुरा गरेको भिडियो पनि राख्नेछौँ र उहाँको बहिनीसँग कुरा गरेको भिडियो पनि राख्नेछौँ। र यात्रा गर्दै आउँदाखेरि उहाँको आमा र उहाँको छोरा के कारणले छुटेका थिए, उहाँको बुवा बित्दा पनि उहाँ किन नेपाल आउन सक्नु भएन, अन्तिममा आमा यसरी खोज्दै खोज्दै किन सिक्किमसम्म, इन्डियाको सिक्किम टुङनागा भन्ने ठाउँसम्म पुग्नु पर्यो, यो पनि हामी कुराहरू राख्नेछौँ। उहाँको आमाले भन्नुभएको छ, मेरो छोरा पाउनको लागि मैले धेरै सङ्घर्षहरू गर्नु पर्यो, धेरै आँसुहरू बगाउनु पर्यो, यत्रो समय मलाई छोडेर गयो, लगभग करिब 10 वर्षको समयपछि मात्र मैले मेरो छोरा पाएँ, म एकदमै खुसी छु भन्ने खालको कुराहरू गर्नुभएको छ। आमा छोरा भेटिसके पश्चात उहाँहरूको एक किसिमको खुसीको आँसुहरू बगेको छ र बाटोमा धेरै कुराहरू भयो, त्यहाँका बिताएका दिन, त्यहाँका बिताएका पलहरू र बहिनीको सम्झनामा बिताएका दिनहरू, आमा बुवाको सम्झनामा बिताएका दिनहरू र सानै उमेरमा त्यहाँ सिक्किम गइसके पश्चात उहाँले पाएको पीडाहरू र मालिक मालिकनीहरूले राम्रोसँगले कसरी संरक्षण गर्नुभयो र मालिक मालिकनीहरूसँग गरिएको कुराकानीहरू, सम्पूर्ण कुराकानीहरू हामी अर्को भिडियोमा राख्नेछौँ। अहिले यहाँ भिडियो लामो भएको कारणले मात्रै हो हामीले सबै जानकारी दिन नसकेको, त्यो भएको कारणले हामीलाई फलो गर्दै गर्नुहोला। आमा छोरा भेटिसके पश्चात धेरै राम्रो कुराहरू भएको छ र उहाँले उता सिक्किम गएर पढ्न पायो पाएन भन्ने विषयमा त्यो पनि हामी जानकारी गराउनेछौँ। यहाँ दिपेन तामाङ कसरी आइपुगे त, उहाँलाई कसले लिएर आए त भन्ने विषयमा पनि छलफल भएको छ र उहाँले अहिलेसम्म काम गरेको पैसा के कति हो, मालिकहरूले दिने हो नदिने हो, यो विषयमा पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। दिपेन तामाङको काठमाडौँ जाने यात्रा उहाँ सुरुमा जान मान्नु भएको थिएन, तर जब आमालाई भेटिसके पश्चात उहाँको मन एक्कासी बदलियो, म जाने भन्ने खालको कुराहरू गर्नुभयो। सुरुमा त हामी माथि टुङनागादेखि यता टुङनागादेखि पाक्सेप बजार जाने कुराहरूमा चाहिँ म नेपाल चाहिँ जाँदिनँ, आमालाई भेट्न पाक्सेप बजार चाहिँ जान्छु भन्ने कुरा मात्रै गर्नुभएको थियो। र जब हामी पाक्सेप बजार पुग्यौँ उहाँको मन एक्कासी बदलियो, आमालाई देख्ने बित्तिकै सायद उहाँको मन पग्लिएछ र म नेपाल जान चाहन्छु भनेर उहाँले भन्नुभयो। र सबै मालिक मालिकनीहरू पनि उहाँहरूको आँखाभरि आँसु आयो र त्यहाँको छरछिमेकी उहाँको साथीभाइहरू सबै रुन थाले र उहाँ पनि रोइराख्नु भएको थियो। सायद धेरै वर्ष बसेको कारणले होला, सानैदेखि त्यही ठाउँमा हुर्केको कारणले गर्दा होला, उहाँको माया मोह त्यहीँ पनि बसेको थियो र धेरै रमाइला कुराहरू पनि भएको थियो। सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने देश तथा विदेश र भिडियो सेयर गरेर सहयोग गर्नुहुने र हामीलाई त्यो ठाउँसम्म पुग्नको लागि सहयोग गर्नुहुने त्यहाँका पुलिस प्रशासन, विशेष गरेर त्यहाँका एकजना प्रहरी हुनुहुन्छ, इन्डियन प्रहरी जीवन राई, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन मालिक हुनुहुन्छ उहाँ स्वयं मालिकले पनि हामीलाई गाडीमा माथि टुङनागा भन्ने ठाउँसम्म करिब 1 घन्टाको यात्रा हामी स्वयं उहाँ स्वयंले हामीलाई लिएर जानुभयो। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको मालिकको पनि बुवा हुनुहुँदो रहेछ, सामसुल लेप्चा, उहाँलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद। उहाँले हामीलाई पुर्याउनको लागि तल नेपालको बोर्डरसम्म आइदिनु भएको छ। त्यो भिडियोहरू पनि हामी राख्न चाहन्छौँ। र उहाँको मालिकनीले भन्दै हुनुहुन्थ्यो, यो मेरो नोकर होइन, मैले काम गर्न राखेको होइन, मेरो छोरा बनाएर राखेको थिएँ, मेरो छोरा सरह हो। मेरो छोराछोरीमा मैले जति पनि सेवा सुविधाहरू दिएको थिएँ, दिपेन तामाङलाई मैले कुनै पनि हालतमा कुनै पनि कुराहरूमा मैले छोडिनँ। उहाँलाई पनि मैले मेरै छोराछोरी सरह सम्पूर्ण सेवा सुविधाहरू दिँदै आएको थिएँ, त्यसरी नै पाल्दै आएको थिएँ भनेर हामीलाई जानकारी दिनुभएको छ। खुसी लाग्यो त्यो ठाउँ, त्यो बिरानो ठाउँमा दिपेन तामाङ जब 12 वर्षको उमेरमा सानो बच्चा गएको थियो, उसले के नै काम गर्न सक्थ्यो र के नै कमाउन सक्थ्यो र, तैपनि मालिक मालिकनीहरूले उहाँको लागि केही रकम हामीले जम्मा गरिदिएका छौँ भनेर उहाँको मालिकहरूले हामीलाई भन्नुभएको छ। र सायद कति रकम हो त्यो पनि हामी अर्को भिडियोमा राख्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। अहिले यो भिडियो लामो भएको कारणले मात्रै हामीले सम्पूर्ण विवरण दिन सकेनौँ। र साथमा हाम्रो टिम होल युनिट त्यो ठाउँमा पुग्दाखेरि त्यहाँका स्थानीयवासी, त्यहाँका पुलिस प्रशासन र जुन घरमा काम गर्नुहुन्छ हाम्रो भाइ दिपेन्द्र तामाङ, त्यहाँ चाहिँ फुच्चे फुच्चे मात्रै भनेर चिनिँदो रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई छोडेर जानै मन छैन, मलाई बाउ आमा सबैभन्दा पनि बाउ आमा सरह मैले पाएको छु मालिक मालिकनी भनेर दिपेन तामाङले भन्नुभएको छ। सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।